रवि लामिछाने वास्तवमा जनताका नेता हुन्।
मेरो घर चाहिँ चितवन हो, अहिले म दुबईबाट अनि यहाँ रवि दाइलाई भेट्न भनेर।
यो तरिकाले राज्य सत्ताले गर्नु भनेको त यो तपाईँको चाहिँ तानाशाहीभन्दा बढी भयो क्या।
सरकारले अहिलेसम्म कुन चाहिँ मिडियामा भनेको छ सहकारी पीडितले यति पैसा पाए भनेर? रवि दाईलाई थुनेको तपाईँले हेर्नु भएको छ?
लगभग 16 घन्टा ड्राइभ गरेर यहाँ आइपुगेका छौँ।
विदेशमा बस्नु भएको छ, तपाईँको चाहिँ रेमिटान्सले देश चलाउनुहुन्छ, उहाँहरूको भोट चलाउन दिनुहुन्न। यही हो त सर समृद्ध? तपाईँहरूले पनि मलाई भन्नुहोस् त। जनता आएछ नि त, रविले कति खाछ तिर्छु भनेर। हिम्मत छ भने गरोस्, रविले यति खाछ भने प्रुभ गरोस्, जनताले तिर्छु भने त तिरेपछि त निक्लिन पायो नि। तपाईँले ऋण खानुभयो भने तिरेपछि ऋण निक्लिन पाउनु भयो भएन। म पहिला एमालेको एकदम मन खोलेर नै सूर्यमा भोट हाल्ने, खुलेर देखाएर हाल्न सक्ने हैसियतको मान्छे एमालेको। मैले यस्तै यस्तै गतिविधि तपाईँले हेर्नु भएको छ, हानिदिया हो खाइदिया हो भन्दा कारवाही हुन पर्दैन। यहाँ खाएकै होइनलाई चाहिँ कारवाही छ। यही प्रविधिको केस हुने बाहिर बसेर मुद्दा लडिरहेको अवस्था छ। यही कारणले म एमाले छोडिरहेको छु सर।
दर्शकहरू नमस्कार। यति बेला हामी जिल्ला कारागार रूपन्देहीमा छौँ। यही कारागार हो जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राखिएको छ। बुटवलको सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा उनलाई यो कारागारमा चैत 22 गतेदेखि राखिएको छ, जसको आज 4 महिना करिब बित्न लागिसकेको छ। करिब 4 महिना बित्न लागिसक्दा पनि उहाँलाई भेट्न आउने उनका शुभचिन्तकहरू अर्थात् उहाँका मतदाताहरू देशभरबाट उहाँलाई आएर भेटेर हौसला दिइरहनु भएको छ।
भेट्न पाएन भने हे यो रविले हामीलाई भेट्न खोजेन भनेर रिसाएर जानुहुन्छ कि?
त्यसो छैन। रवि लामिछानेज्यू व्यक्ति हो, हामी उहाँको विचारलाई चाहिँ फलो गर्छौँ। त्यसो छैन, हामी भेट्न नपाउँदा पनि खुसी छौँ। यहाँ टेक्नु नै हाम्रो लागि एउटा खुसीको क्षण हो।
रवि लामिछानेज्यूलाई जुन राज्य सत्ताले अहिले साधेको राजनीतिक प्रतिशोध मात्रै नभएर मानव अत्याचार, जुन अत्याचार गरेर चाहिँ एउटा देश बनाउँछु, देशको लागि चाहिँ तपाईँको एउटा देशमा भएको भ्रष्टाचार, व्यथिति र तस्करीहरूलाई निर्मूल पार्छु भन्दाखेरि चाहिँ जुन अत्याचार साधेर अहिलेसम्म कुनै पनि प्रमाणित नभएको यो जनता हरेक व्यक्तिहरूले बुझ्नु भएको छ, एउटा चाहिँ साधारण सर्वसाधारण व्यक्तिहरूले पनि बुझ्नु भएको छ। त्यसमा चाहिँ उहाँलाई प्रतिशोध साधेर यसरी चाहिँ यो कारागारमा यो 40-45 डिग्रीको तापक्रम छ, यो जुन अहिले भैरवाको यो तापक्रममा चाहिँ यसरी जेलमा राखेको चाहिँ एउटा जुन राज्य सत्ताले साधेको चाहिँ प्रतिशोधको विरुद्ध उहाँलाई भेटौँ र धेरै त्यहाँका कोशी प्रदेशका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पनि प्रतिनिधित्व गरेर उहाँहरूले पनि रविजीलाई धेरै सन्देश पठाउनु भएको छ, धेरैजनाले माया गर्नुभएको छ। त्यसैले गर्दा उहाँको स्वास्थ्य स्थिति बुझौँ, उहाँसँग चाहिँ भेटघाट गरौँ भनेर कोशी प्रदेशबाट चाहिँ सर।
सबै प्रदेशहरू भन्दा कोशी प्रदेश बलियो छ। कोशी प्रदेशका सङ्घ सङ्गठनहरू बलिया छन्, त्यहाँका साथीहरूको हृदय विशाल छ, मिलेर काम गरिरहनु भएको छ। अबको देश परिवर्तनका लागि कोशी प्रदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती भूमिका लिनेछ, हुनेछ।
जे भइरहेको छ गलत भइरहेको छ। चितवन मात्रै होइन, म दुबईमा हुँदा पनि अब दुबईमा पनि जति पनि नेपालीहरू हुनुहुन्छ सबैजना एकदम यो कुरा बहुत दुखी हुनुहुन्छ। उहाँहरू सबै एकदम रवि दाइको पक्षमा, राजसभाको पक्षमा र न्यायको पक्षमा हुनुहुन्छ। र चितवन आउँदै गर्दा र चितवन आइसकेपछि फेरि अब जे भने हाम्रो क्षेत्रको सांसद पनि हुनुहुन्छ, माननीय पनि हुनुहुन्छ र पार्टीको सभापति एकचोटि भेटौँ भनेर हामी फेरि आज यहाँ आइपुगेको हो।
म एउटा नेकपा एमाले परिवारको युवा पुस्ता हुँ र मैले अहिले तपाईँको धेरैचोटि हेरिसकेपछि अब देशमा परिवर्तनको लागि नयाँ एउटा पार्टीको स्थापना हुनुपर्छ भनेर म संस्थापक रूपले नै यसमा लाग्दै गर्दा
तपाईँ पहिला एमाले कार्यकर्ता,
म पहिला एमालेको एकदम मन खोलेर नै सूर्यमा भोट हाल्ने, खुलेर देखाएर हाल्न सक्ने हैसियतको मान्छे एमालेको।
के फरक छ एमाले र रासोपामा, के फरक पाउनु?
यस्तो छ, हामीले समग्रमा फरक भन्दा पनि सुरुवाती चरणमा जुन 35 वर्ष हामीले हेरिसक्यौँ, मैले पनि 3-4 चोटि मतदान गरेर हाम्रा केही मेरो आफ्नै एकजना परिवारभित्रैको सदस्य अङ्कल पनि एमालेबाट सांसद भइसक्नु भएको अवस्था हो र विभिन्न तपाईँको जुन चिज बोलिन्छ त्यो चिज जनताले पाइरहेको अवस्था नहुँदाखेरि तपाईँको रासोपा जन्मेको चाहिँ वास्तवमा रासोपा नजन्मने चिज हो। जन्मेको चाहिँ उहाँ यही दुईवटा पार्टीहरूले जुन आफू सत्ता मोह मात्रै आफूले चलन गरिरहेको, आफ्नो परिवार मोह मात्रैमा सीमित रहेको कारणले जनताहरूले चाहिँ यो तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी उहाँहरूले नै जन्माउनु भएको हो।
एमाले चित्त बुझेन पछि,
चित्त बुझ्दो काम भए चित्त बुझ्ने हो, एमाले चित्त नबुझ
किन चित्त किन गरे होइन, राम्रो गरे त, त्यो त समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा बोकेर हिँडेको छ।
नाराले मात्रै हुने भए त सर धेरै कुराहरू थियो। म अहिले सामाजिक क्षेत्रमा विगत 8 वर्षदेखि लाग्दै गर्दा मैले ज्येष्ठ 31 गते ऐतिहासिक रक्तदान महोत्सवको संयोजक पनि म आफै थिएँ। हामी विभिन्न कार्यक्रम गर्दै गर्दा प्रत्यक्ष जनताले कसरी लाभ लिन सक्छन्, अहिले तपाईँले राज्यले समृद्ध नेपाल भन्दै गर्दा न स्वास्थ्य छ न शिक्षा छ। अहिले तपाईँले कर तिर्नुहुन्छ, लादिएको छ परिवारले बोक्न नसक्ने कर, तर तपाईँको स्वास्थ्य र शिक्षाको ग्यारेन्टी यिनीहरूले गर्न सक्यो भने हामी अहिले 20,000 कर तिरेका छौँ भने 40,000 तिर्न तयार छौँ। म बिरामी हुँदा उपचार राज्यले गर्छ भने मलाई अर्को कुनै आवश्यकता छैन, म तिर्न तयार छु।
गगन थापा जुन नेपाली काङ्ग्रेसका चाहिँ युवा नेता कहलिनुहुन्छ, गगन थापा कहलिनुहुन्थ्यो कुनै दिनमा प्रमाण छ भनेर उहाँले सदनमा पछार्नुभएका ती पेपरहरू अहिले चाहिँ प्रमाण उहाँसँग छ भने उहाँ किन चुपचाप बस्नु भएको छ?
त्यो प्रमाण होइन, त्यो प्रमाण हो।
उहाँको गल्ती कहाँ खोइ त? त्यो प्रमाण हो भने अदालतले अहिले चाहिँ उहाँलाई दोषी करार किन गर्दैन त? दोषी करार गरेको छैन, उहाँलाई चाहिँ पूर्वपक्षको लागि चाहिँ तपाईँको भनेर चाहिँ एउटा छानबिनको लागि राखेको छ। उहाँसँग प्रमाण थियो भने त प्रमाणित गरिदिनु पर्यो नि त सर।
सर्वोच्चले नै अहिले उहाँलाई थुनामा मुक्त गर्न सकिएन भनेर पठाएको छ, के हो त?
होइन, सर्वोच्चले पनि त सर उहाँलाई चाहिँ दोषी करार त गरेको छैन नि त। अहिले पूर्वपक्षको लागि केस छानबिनको लागि भनेर चाहिँ तपाईँको चाहिँ थुनामा राखेको छ। गगन थापाजीसँग चाहिँ त्यत्रो प्रमाण थियो, यथेष्ट प्रमाण थियो, उहाँहरूले चाहिँ भने त्यो प्रमाण यहाँ देखाएर चाहिँ रविजीलाई चाहिँ साँच्चै दोषी नि, दोषी हो भने उहाँलाई दोषी गरेर यति सालसम्म चाहिँ उहाँले जेल सजाय काट्नुपर्छ भनेर प्रमाणित गरिदिनुपर्छ नि त। उहाँलाई यसरी जुन हल्ला र राजनीतिक प्रतिशोध गरेर कुनै केसहरू पनि प्रमाणित नगर्ने, उहाँलाई बाहिर निक्लिन पनि नदिने, अनि उहाँको लागि आवाज उठायो दुई चारजनाले भने ती व्यक्तिहरूलाई पनि पक्रेर चाहिँ उनीहरूको मुख बन्द गराउने, यो तरिकाले राज्य सत्ताले गर्नु भनेको त यो तपाईँको चाहिँ तानाशाहीभन्दा बढी भयो क्या। यो सबैले देखेको छ, यो चाहिँ राजनीतिक प्रतिशोधै हो भन्ने कुरो चाहिँ सम्पूर्ण जनताहरूले बुझिसक्नु भएको छ।
भ्यू टावरमा दिनमा 2 जना जानुहुन्छ सर है। अब त्यो भ्यू टावरको कतिको महत्त्व दिन्छ। एउटा विद्यार्थी तपाईँको तुइन चढेर अहिले पनि किताब तपाईँको पानीमा झर्छ कि ज्यान झर्छ कि भनेर हिँडिरहेको अवस्थामा भ्यू टावर आवश्यक होइन। यही कारणले म एमाले छोडिरहेको छु सर।
किन भ्युटार बनेपछि एमाले छोड्नुभयो?
मैले यस्तै यस्तै गतिविधि तपाईँले हेर्नु भएको छ, हान्दिया हो खाइदिया हो भन्दा कारवाही हुन पर्दैन।
ए अँ
यहाँ खाएकै होइनलाई चाहिँ कारवाही छ।
अँ
यही प्रविधिको केस हुने बाहिर बसेर मुद्दा लडिरहेको अवस्था छ। एउटा तपाईँको उग्र हुने, म एउटा सामान्य रूपमा भन्छु, अहिले सरहरूले सोध्दै गर्दा यो मिडिया मार्फत म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका लिडर रवि लामिछाने वास्तवमा जनताका नेता हुन्। किन भन्नुहुन्छ भने उहाँले मेरो काँधमा हात राखेर भन्नुभएको छ, मैले आफैले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आन्दोलनमा जानको लागि सिकाउन पर्ने कुनै पनि साथीहरू हुनुहुन्न। यसमा एमाले, काङ्ग्रेस, माओवादीबाट आउनु भएको छ। आन्दोलनमा जानुपर्छ भन्दै गर्दा यो शरीरमा उहाँले हात राखेर मेरो कारणले कोही पनि जनता घाइते हुनुहुन्न भन्ने एउटा तपाईँको लिडरमा हुनपर्ने चिज रवि दाईसित छ। यो ज्यान हामी गोली खान पनि तयार भएर गएको यो ज्यान हो। हामी भोलि पनि यदि रवि दाईले गलत गर्नुहुन्छ भने रवि दाईलाई पनि हामी कारवाही हुनपर्छ भन्छौँ। तपाईँको सदनमा चाहिँ भनिया छ, ए मसित प्रमाण छ भन्ने छ। हिजो गगन कुमार थापा म एमाले हुँदा पनि मैले आशा राखेको नेता हो, तर उहाँले भनेको चिज त खोस्टो देखाएर चाहिँ सदनमा चाहिँ बोलिदिने, बोलेर मात्रै हुन्छ। म तपाईँको समृद्ध नेपाल उहाँले भन्दा ठुलो भाषण गर्छु, हरेक सुत्केरीको घरमा हेलिकप्टरबाट चाहिँ उहाँलाई एम्बुलेन्सको सुविधा दिन्छु, बोलिदिएर हुन्छ। तर गर्न पऱ्यो सर, समृद्ध नेपाल बनाउन पऱ्यो। हामी उहाँहरूको फेरि पनि उहाँहरूलाई चाहिँ हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएर लैजान सक्छौँ, तर उहाँहरूले बोल्नु मात्रै भयो। जनताको आवाज तपाईँले देखिरहनु भएको छ। तपाईँको एउटा सरकारी स्कुलमा जानुहोस्, शिक्षकको सङ्ख्याभन्दा विद्यार्थी कम छ। शिक्षाको गुणस्तर कसरी घट्यो? उहाँहरूले समृद्ध बनाउनु भएर घट्यो हो त।
पहिलो चुनाव भएर दोस्रो चुनाव हुँदै गर्दा पनि धेरै साथीहरूले भोट घट्छ भनेर भन्नुभएको थियो, झन् बढ्यो। टोटल भोट हाल्ने मान्छे घटे पनि तर रवि दाईको भोट झन् 49,000बाट 54,000 पुग्यो। त्यस्तै छ अहिले झन् राम्रो भइरहेको छ। अहिले झन् घर घरबाट प्रत्येक बुवा आमा, प्रत्येक दाजुभाइ, प्रत्येक दिदीबहिनीहरूले देश विदेश सबै ठाउँबाट रवि दाई नै भन्नुहुन्छ, रवि दाईलाई अन्याय नै भयो भन्नुहुन्छ। झन् राम्रो हुँदैछ, एकदमै राम्रो छ।
दुबईमा के छ माहौल, कस्तो छ,
एक महिना अगाडि पनि हाम्रो त्यहाँको सङ्गठनको कार्यक्रम भएको थियो, डिबी दाई पनि जानुभएको थियो। एकदम नै एकदम राम्रो छ दुबईमा,
के छ? 84मा फर्किन्छन् भोट हाल्नको लागि कि फेसबुकमा मात्रै समर्थन?
एकदमै धेरै धेरै त्यहाँ होइन होइन फेसबुक मात्र होइन, यो रियालिटी हो। 84मा धेरै साथीहरू आउँदै हुनुहुन्छ भोटको लागि भनेर एकदम आतुर हुनुहुन्छ उहाँहरू चाहिँ पोजिटिभ हिसाबले।
जस्तो रवि लामिछानेलाई भेट्नकै लागि दुबईबाट त आउनु भएको होइन होला नि?
अब भेट्ने पनि हो, भेट्ने अब हस्ताक्षर पनि चलिराखेको थियो मेरो क्षेत्रको हुँदाखेरि अब हस्ताक्षर कार्यक्रम सँगसँगै भेटघाट पनि गर्ने भने दुइटै कुरालाई जोडेर आएको हो।
भावनात्मक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेज्यूले सिधा कुरा जनतासँग चलाउँदाखेरिदेखि नै उहाँको म समर्थक थिएँ, उहाँप्रति म प्रभावित थिएँ र मलाई यहाँ कारागारमै भेट्ने खालको एउटा उहाँको स्वास्थ्य अवस्था, विभिन्न सरसमाचारहरू र यो राज्यले गरेको दमन, उहाँलाई गरेको एउटा सामान्य एउटा कैदीले बेसिक पाउने सेवा सुविधा पनि कटौती गर्दै यहाँको उहाँलाई दिएको यो चाहिँ नैतिक यातना अथवा भनौँ त्यस्ता कुराहरू मैले सामाजिक सञ्जालहरूमा देखेँ। मलाई त्यहाँ बस्न मन लागेन, मलाई पहिले नै आउन मन थियो, मैले अहिलेसम्म पनि भेट्न पाएको छैन, केही समयपछि डेफिनेटली आउँछु।
भेट्न पाएन भने ए यो रविले हामीलाई भेट्न खोजेन भनेर रिसाएर जानुहुन्छ कि?
त्यसो छैन, रवि लामिछानेज्यू व्यक्ति हो, हामी उहाँको विचारलाई चाहिँ फलो गर्छौँ, त्यसो छैन। हामी भेट्न नपाउँदा पनि खुसी छौँ, यहाँ टेक्नु नै हाम्रो लागि एउटा खुसीको क्षण हो।
भ्यू टावरमा दिनमा 2 जना जानुहुन्छ सर है। अब त्यो भ्यू टावरको कतिको महत्त्व दिन्छ। एउटा विद्यार्थी तपाईँको तुइन चढेर अहिले पनि किताब तपाईँको पानीमा झर्छ कि ज्यान झर्छ कि भनेर हिँडिरहेको अवस्थामा भ्यू टावर आवश्यक होइन। यही कारणले म एमाले छोडिरहेको छु सर।
किन भ्युटार बनेपछि एमाले छोड्नुभयो?
मैले यस्तै यस्तै गतिविधि तपाईँले हेर्नु भएको छ, हान्दिया हो खाइदिया हो भन्दा कारवाही हुन पर्दैन।
ए अँ
यहाँ खाएकै होइनलाई चाहिँ कारबाही छ। यही प्रविधिको केस हुने बाहिर बसेर मुद्दा लडिरहेको अवस्था छ। एउटा तपाईँको उग्र हुने, म एउटा सामान्य रूपमा भन्छु, अहिले सरहरूले सोध्दै गर्दा यो मिडिया मार्फत म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका लिडर रवि लामिछाने वास्तवमा जनताका नेता हुन्। किन भन्नुहुन्छ भने उहाँले मेरो काँधमा हात राखेर भन्नुभएको छ, मैले आफैले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आन्दोलनमा जानको लागि सिकाउन पर्ने कुनै पनि साथीहरू हुनुहुन्न। यसमा एमाले, काङ्ग्रेस, माओवादीबाट आउनु भएको छ। आन्दोलनमा जानुपर्छ भन्दै गर्दा यो शरीरमा उहाँले हात राखेर मेरो कारणले कोही पनि जनता घाइते हुनुहुन्न भन्ने एउटा तपाईँको लिडरमा हुन पर्ने चिज रवि दाईसित छ। यो ज्यान हामी गोली खान पनि तयार भएर गएको यो ज्यान हो। हामी भोलि पनि यदि रवि दाईले गलत गर्नुहुन्छ भने रवि दाईलाई पनि हामी कारबाही हुनपर्छ भन्छौँ। तपाईँको सदनमा चाहिँ भनिया छ, ए मसित प्रमाण छ भन्ने छ। हिजो गगन कुमार थापा म एमाले हुँदा पनि मैले आशा राखेको नेता हो, तर उहाँले भनेको चिज त खोस्टो देखाएर चाहिँ सदनमा चाहिँ बोलिदिने, बोलेर मात्रै हुन्छ। म तपाईँको समृद्ध नेपाल उहाँले भन्दा ठुलो भाषण गर्छु, हरेक सुत्केरीको घरमा हेलिकप्टरबाट चाहिँ उहाँलाई एम्बुलेन्सको सुविधा दिन्छु, बोलिदिएर हुन्छ। तर गर्न पऱ्यो सर, समृद्ध नेपाल बनाउन पऱ्यो। हामी उहाँहरूको फेरि पनि उहाँहरूलाई चाहिँ हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएर लैजान सक्छौँ, तर उहाँहरूले बोल्नु मात्रै भयो। जनताको आवाज तपाईँले देखिरहनु भएको छ। तपाईँको एउटा सरकारी स्कुलमा जानुहोस्, शिक्षकको सङ्ख्याभन्दा विद्यार्थी कम छ। शिक्षाको गुणस्तर कसरी घट्यो? उहाँहरूले समृद्ध बनाउनु भएर घट्यो हो त। विदेशमा बस्नु भएको छ, तपाईँको चाहिँ रेमिटान्सले देश चलाउनुहुन्छ, उहाँहरूको भोट चलाउन दिनुहुन्न। यही हो त सर समृद्ध। तपाईँहरूले पनि मलाई भन्नुहोस् त।